भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सृजना घिमिरे आज पनि उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज साउने संक्रान्ति। सौर मासका हिसाबले साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने हुनाले यसलाई कर्कट संक्रान्ति पनि भनिन्छ। त्यस्तै आजको दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ जाने हुँदा दिन छोटो र रात लामो हुँदै जाने गर्दछ। त्यस्तै कर्कट संक्रान्तिको सुरुवातसँगै हामीहरूको चाडपर्वहरू पनि भित्रिने मान्यता रहिआएको छ। त्यस्तै आजको दिन लुतो फाल्ने, संक्रान्ति सुनाउने र मुठी खाई मुरी उब्जाउने कथन अनुसार वर्षामा खेतीको काम सकेर हिलो मैलो पखाली भोज खाने प्रचलन पनि रहिआएको छ। त्यस्तै दाद, लुतो, खटिरा जस्ता छालाका रोगबाट बस्न लुतो फाल्ने परम्परा अनुसार कुकुर डाइनो, काग भलायो, कुरिलो, पानी सरो, पुरेनी, गलेनी जस्ता औषधीय वनस्पतिहरूलाई जलाएर घरको आँगनबाट चारै दिशातिर नाङ्लो ठटाउँदै, थाल ठटाउँदै अगुल्टो फाल्ने प्रचलन पनि चलिआएको छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाके 1941, विक्रम सम्वत 2076 साल साउन 1 गते बुधबार, इस्वी सन् 2019 जुलाई 17 तारिक, श्रावण कृष्ण पक्ष प्रतिपदा तिथि, उतरषाढा नक्षत्र, 20 कुम्भयोग, बालव करण, चन्द्रमा मकर राशिमा, आनन्दादि योगमा बज्र योग, सूर्य दक्षिणायन वर्षा ऋतु, श्रावण संक्रान्ति, दक्षिणायन आरम्भ, कण्डारक पूजा, लुतो फाल्ने दिन, थारू गुरिया पर्व, बैतडी गजुरमा बनारसी साउने मेला सुरु। आज सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। र आज राहुकाल बेला दिउँसो 12:15 देखि 1:45 बजेसम्म रहनेछ। त्यस्तै यो समयमा चाहिँ कुनै पनि शुभ कार्यहरू सकेसम्म शुभारम्भ नगर्नुहोला। र आज कुनै पनि आर्थिक लाभ हुने काम गर्दा होस् वा मान सम्मान र सफलताको लागि काम गर्नु परेमा पूर्व दिशातिर फर्केर गर्नुभयो भने सफलता प्राप्त हुनेछ। र आज घरबाट निक्लदा धनियाँ खाएर निक्लदा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा संसारैभरिबाट 24 घण्टा हेर्न सक्नुहुनेछ। र हाम्रो प्रस्तुति सम्बन्धी केही सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
मान प्रतिष्ठा प्राप्तिको योग रहेको छ। आफ्नो कार्यकुशलताले गर्दा आम्दानीको क्षेत्र सबल बन्नेछ। प्रिय खबरले मन प्रसन्न रहला। आँट र साहसमा आजको दिन वृद्धि हुनेछ र प्रेम सम्बन्धमा भने सामान्य झन्झट बेहोर्नु पर्ने देखिन्छ। त्यस्तै स्वास्थ्य सम्बन्धी सामान्य समस्याले पनि तनाव गराउन सक्नेछ।
वृष राशि।
मान्यजनको साथ र सहयोगमा गरिएका कार्यले दिगो फाइदा दिलाउनेछ। पारिवारिक मनोरञ्जनका निम्ति धेरै समय र परिश्रम खर्च गर्नुपर्ने दिन रहेको छ। त्यसै गरी कार्य सम्पादनमा पनि आजको दिन ढिलाइको सामना गर्नुपर्नेछ, साथै अब्जस पनि सहनुपर्नेछ। परिवारको मार्गदर्शन नमान्दा कार्यको क्षेत्रमा अब्जस खेप्नुपर्ने समय रहेको छ। नयाँ मित्रहरूसँगको भेटघाटमा सामान्य यात्रा तथा खर्चमा वृद्धि हुन सक्ने दिन रहेको छ।
मिथुन राशि।
शारीरिक आलस्यताले गर्दा गरिरहेको कामको क्षेत्रमा सामान्य समस्या भोग्नुपर्नेछ। खानपानमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सोचेको भन्दा बढी मात्रामा खर्च हुनाले मानसिक चिन्ताको सामना पनि आजको दिन गर्नुपर्नेछ। त्यस्तै आम्दानीको क्षेत्र मध्यम रहे तापनि बोलीको कारण साधारण समस्यामा फस्न सकिनेछ। नजिकका व्यक्तिहरूको साथ छुट्नाले सहकार्यमा झन्झट उत्पन्न हुनेछ।
कर्कट राशि।
जीवनसाथीको सहयोगमा गरिएका व्यापार व्यवसायबाट मनोज्ञ लाभ प्राप्त गर्न सकिनेछ। अन्य व्यक्तिको पूर्ण विश्वास आजको दिन नगर्नुहोला। मानसिक चञ्चलताले सताउन सक्नेछ। सामान्य कार्यमा अधिक श्रम र समय व्यतीत हुन सक्नेछ। बोलीको प्रभुत्वले मान सम्मान दिलाउनेछ।
सिंह राशि।
स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ, विशेष ध्यान दिनुहोला। अरूको कुरामा ध्यान नदिनुहोला। मनमा चञ्चलताले बास गर्नाले सही निर्णय गर्न गाह्रो पर्नेछ। शुभचिन्तकहरूको वृद्धि हुनाले मनमा उत्साह बढ्नेछ। परोपकारको क्षेत्रमा समय र धन खर्चनु पर्नेछ र यात्रामा एक्लोपनको महसुस हुनेछ।
कन्या राशि।
विद्या तथा सन्तान सुख प्राप्तिको योग रहेको छ। सामान्य खर्चमा वृद्धि हुनेछ। आय आर्जनमा वृद्धि गर्नको लागि तपाईले बढी परिश्रम गर्नुपर्ने समय रहेको छ। बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा वृद्धि गर्नेछ। आफूभन्दा सानोको सहयोगमा गरिएका कार्यहरू सफल रहनेछन्। बौद्धिक व्यक्तित्वसँगको सामिप्यता आगामी दिनलाई मार्गदर्शन बन्नेछ।
तुला राशि।
पारिवारिक मनोरञ्जनका निम्ति धेरै समय र श्रम खर्चनु पर्ने दिन रहेको छ। आफन्तजनको साथ र सहयोगमा कमी आउनाले सामान्य मानसिक चिन्ताले बास गर्नेछ। सामान्य कठिनाई पश्चात मनज्ञ आम्दानीका स्रोतहरू फेला पर्नाले मन उत्साहित रहनेछ। पारिवारिक झोर झमेलाको फन्दामा परिनाले दिन निराशापूर्ण व्यतीत रहनेछ।
वृश्चिक राशि।
नयाँ योजनाका साथमा गरिएका कामहरू सफल हुनेछन्। आफ्नै घमण्डका कारण दाजुभाइ बीचको सम्बन्धमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहन सक्छ। आँट र साहसको कमीले कार्यमा व्यवधान उत्पन्न गराउनेछ। प्रतिपक्षीहरू सबल रहनाले तपाईलाई आफ्नो कमजोरीको महसुस हुनेछ।
धनु राशि।
साझेदारी कामको क्षेत्रमा आजको दिन लगानी नगर्नुहोला। आफन्तजन बीचको भेटघाटले मन प्रसन्न रहनेछ। मित्रजनहरूको साथ र सहयोगबाट बिग्रन लागेको काममा सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा आएको सामान्य खराबीले कार्यमा ढिलाइ उत्पन्न गराउनेछ। सामान्य वाद विवादको चक्कर पनि आजको दिन काट्नु पर्नेछ। अरूको अनुसरण गर्नाले तपाईलाई सामान्य झन्झट वा अब्जस दिलाउन सक्नेछ।
मकर राशि।
दाजुभाइ तथा मित्रजनहरूसँगको सम्बन्ध टाढिन सक्छ। परिवारका कोही सदस्यहरूको स्वास्थ्यमा खराबी उत्पन्न हुन सक्नेछ। मान प्रतिष्ठामा वृद्धि हुने योग रहेको छ। मनमा आँट र साहसको कमीले कार्य सम्पादनमा झन्झट बेहोर्नु पर्ला। जीवन साथीको सहयोगले व्यापार व्यवसायको क्षेत्रमा पनि सुधार आउनेछ। सही निर्णय हुन नसक्दा पारिवारिक कलहको सामना गर्नुपर्नेछ।
कुम्भ राशि।
नयाँ योजनाका साथमा गरिएका कामहरू सफल हुनेछन्। शत्रु सबल रहनाले कुरा काट्ने व्यक्तिहरूको वृद्धि हुनेछ। सामान्य आर्थिक अभाव झेल्नु पर्ने समय रहेको छ। मनोविलासिताका सामानहरूमा सामान्य खर्च हुन सक्ने सम्भावना रहेको छ। अनावश्यक खर्च नियन्त्रण गर्न गाह्रो पर्न सक्छ। आफ्नो प्रिय व्यक्तिसँगको वियोगले मन निरुत्साहित रहला।
मीन राशि।
यात्रा फाइदामूलक हुन सक्ने सम्भावना रहेको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुनेछ। आय आर्जनका लागि राम्रो समय रहे तापनि सामान्य खर्चमा भने वृद्धि हुनेछ। नयाँ मित्रजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आम्दानी वृद्धिका लागि विद्युत व्यक्तिहरूको आज मार्गदर्शन मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि म तपाईहरूकै राशिफल लिएर उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त नमस्कार।